यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र संसदमा प्रमुख सचेतक, संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला हुनुहुन्छ। महेशजी,
हजुर ऋषि सर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, यसलाई पनि धेरै धन्यवाद छ।
कांग्रेस एमाले गठबन्धन के सङ्कटमै पर्या हो? त्यो गठबन्धन के भत्कन लागेको हो?
कांग्रेस र एमाले संसदका दुई ठुला राजनीतिक शक्तिहरू हुन्, एउटा परिपक्व राजनीतिक शक्तिहरू हुन्। हामीले संस्थागत समझदारी गरेर, संस्थागत निर्णयहरू गरेर यो सत्ता सहयात्रा प्रारम्भ गरेका हौँ। त्यस कारणले गर्दा एकाध केही मान्छेहरूले चाहना गर्दैमा यो सरकार ढलिहाल्छ भन्ने जे सोचिरहनु भएको छ, बाहिर हल्ला जे फिजाउन खोजिएको छ, त्यसमा कुनै सत्यता पनि छैन, कुनै त्यो राजनीतिक त्यसमा ग्राउन्ड पनि छैन। यहाँले गर्नुभएको प्रश्न पूर्व प्रधानमन्त्री प्रचण्डजीले केही तत्काल अब केही समयमै यो सरकार ढलिहाल्छ भन्ने विषय उठाउनु भएपछि यो प्रश्न गर्नुभयो भन्ने लाग्छ।
होइन, हिजो पनि भन्नुभयो प्रचण्डले यो सरकारको आयु धेरै छैन, अब केपी शर्मा ओली चाहिँ हट्नुहुन्छ र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ भनेर हिजो पनि घोषणा गर्नुभएको छ उहाँले।
त्यसकारण होइन, यसमा कुनै त्यो उहाँले एउटा कुण्ठा, आक्रोश, यो पूर्वाग्रह प्रेरित उहाँको अभिव्यक्ति मात्रै हो र प्रचण्ड नेपालको राजनीतिको एउटा अस्थिर क्यारेक्टर हुन्। उहाँ अस्थिरतालाई प्रवर्धन गर्न के कुराले बल पुर्याउँछ, कस्ता कुरा भन्न उपयुक्त हुन्छ, त्यस हिसाबले भन्ने हो। र उहाँले भनेको मैले यही पनि भने कुनै राजनीतिक कुनै तथ्यले, कुनै तर्कले, कुनै त्यसको कुनै ग्राउन्ड, पोलिटिकल ग्राउन्ड पनि छैन। र आज उहाँले चाहँदैमा त्यस प्रकारको परिस्थिति विकास भइहाल्ने अवस्था आजको राजनीतिमा छैन। र एमाले र कांग्रेसको बीचको कुनै पनि असमझदारी, अन्तर्विरोध, सत्ता सञ्चालनको प्रक्रियामा कुनै खालको द्वन्द्व, मनमुटाव केही पनि रहेको अवस्था पनि होइन। त्यस कारणले गर्दा सरकार स्मुथली अगाडि बढेको छ। साथ समझदारी जे हामी दुई राजनीतिक पार्टीहरूको बिचमा भएको छ त्यसकै जगमा सरकार अगाडि गइरहेको छ। त्यसो हुँदाखेरि सत्ता परिवर्तन हुँदा पनि यही समझदारी बमोजिम जहिले सरकार अर्को बन्नुपर्ने हो त्यतिखेर सरकार बन्छ, त्योभन्दा बाहिर कुनै पनि परिस्थिति म देख्दिनँ। त्यस कारणले गर्दा पूर्व प्रधानमन्त्रीज्यूले त आज मात्रै भन्नुभएको होइन, डे फर्स्टदेखि नै यो सरकार आजै ढल्छ भोलि ढल्छ त्यति मात्रै भन्नु भएन उहाँले। त्योभन्दा अझ अगाडि बढेर अब नेपाल बङ्गलादेश बन्दैछ, श्रीलङ्का बन्दैछ भन्ने तहसम्मको अभिव्यक्ति दिन पनि उहाँले भ्याउनु भयो एउटा पूर्व प्रधानमन्त्री त्यो पटक पटक।
होइन महेशजी, सुन्नुहोस् न, प्रचण्डले के भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, प्रतिपक्षी दलको नेताले सरकार ढाल्न चाहनुहुन्छ होइन, त्यो उहाँको चाहना होला।
हजुर,
तर कांग्रेस एमाले गठबन्धनमा पनि अब नियुक्तिलाई लिएर विवादहरू, दरारहरू, खटपटहरू बाहिर आउन थालेको छ। हिजो कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा भेटवार्ता त भयो, तर पनि त्यो भेटवार्ताले पनि गठबन्धन अब दिगो होला अथवा गठबन्धनमा समस्या नआउला भन्न चाहिँ सकिँदैन।
त्यो छैन
त्यसमा केही कारणहरू जस्तो गभर्नर नियुक्तिमा तपाईँहरू र कांग्रेसको बिचमा कुरा मिलेको छैन।
होइन।
कांग्रेस ज्ञानेन्द्र ढुङ्गानालाई गभर्नर बनाउन चाहन्छ, तपाईँहरू निलम ढुङ्गानालाई नै अगाडि बढाउनु पर्छ भनेर भनिरहनु भएको छ। र हिजो सर्वोच्च अदालतले पनि एउटा निर्णय गरिदियो, 65 वर्षभन्दा माथिका मान्छेहरू अब गभर्नर नबन्ने भए होइन, उमेर हदको कुरा गर्दाखेरि।
त्यो अब कानुनी प्रक्रिया, अदालती प्रक्रियाहरू, अदालतले गरेका आदेशहरू जे छन्, मुद्दा कसैले हाले, निवेदन दिए, त्यस उप अदालतले एउटा फैसला गर्यो। अदालतका फैसलाहरू सबैका लागि त्यो मान्य हुन्छन्, यत्र जान परेन। म के भन्न चाहन्छु भने सरकार सञ्चालनको क्रममा कतिपय निर्णयहरू लिने क्रममा सत्ता साझेदार दलहरूको जे एउटा मूल्य मान्यता, एउटा मर्म हो, त्यही बमोजिम नै निर्णय प्रक्रियाहरू हुँदै आएका छन्। यसमा कुनै तलबितल भएको अवस्था पनि छैन। त्यस कारणले गर्दा कोही पात्र काहीँ कतैको कसका जीएमको कुरा होला, कसको सिइओको कुरा होला, काहीँ के विषय राजदूतको कुरा होला, यस्तो विषयसँग जोडिएर यो सत्ता गठबन्धन बनेको होइन। यो सत्ता गठबन्धन अहिले तत्काल हाम्रो मुलुकको राष्ट्रिय आवश्यकताहरू के हो? हामीले पहिलो कुरा त मुलुकलाई एउटा स्थिरतातर्फ लैजानका लागि नागरिकहरूमा बढिरहेको चरम निराशाहरू छन्, त्यसलाई आशामा रूपान्तरण गर्नका लागि सुशासनलाई प्रवर्धन हुने गरी काम गर्न, विकास पुँजीगत खर्चको कुरा, विकास समृद्धिलाई हामीले मुख्य केन्द्र बनाएर सामाजिक न्यायलाई कार्यभार ठानेर काम गर्न पर्ने त्यो परिस्थितिबाट अगाडि बढेको सरकार अब एउटा दुईवटा नियुक्तिमा कहाँ के हुन्छ भन्ने चिजबाट सरकारै अदल बदल त्यो ठाउँसम्मको इम्याच्योर्ड परिस्थिति।
होइन, नियुक्तिमा समस्या आउने हो, खटपट हुने हो कि, किन भन्दाखेरि आइजिपी नियुक्तिमा पनि समस्याहरू आउन सक्छ, भावी आइजिपी कसलाई बनाउने भन्ने बारेमा पनि कांग्रेस एमालेको बिचमा खटपट भएको कुरा मैले सूचना पाएको छु। महेशजी, अब तपाईँले हिजो प्रधानमन्त्रीलाई पनि भेट्नुभयो होला, हिजोको वार्ता के भयो त? कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्रीको बिचको वार्ता।
होइन, यो सत्ता साझेदार दलहरूको बीचको यो शीर्षस्थ नेता र प्रधानमन्त्री र सभापतिजीको यो नियमित भेटघाटको प्रक्रिया हो। यो स्वाभाविक चलिरहन्छ। हिजो क्याबिनेटको बैठक थियो, अब हामीले संसदको बैठक आह्वान गर्न पर्नेछ, संसद बैठक लगायतका विषयहरूमा पनि छलफल गर्न पर्ने हुन्छ। त्यसो हुँदाखेरि यो त पूर्व प्रधानमन्त्री काङ्ग्रेसका सभापतिज्यूसँग त लगातार लगातारको भेटघाट हुन्छ। त्यसमा कुनै राजनीतिक एजेन्डा भन्दा पनि सत्ता सरकार सञ्चालनको नियमित प्रक्रियासँग जोडिएका विषयहरूमा नै वार्ता केन्द्रित हुनुपर्छ। अब हामीले लिखित कार्यक्रममा अब सरकार अगाडि बढ्दैछ, त्यसको विषयबाट हामी काम संसद मार्फत पनि अगाडि बढाउन पर्नेछ। कयौँ महत्त्वपूर्ण विधेयकहरूलाई अबको हाउसबाट पारित गरेर लैजान पर्ने विषयहरू छन्। त्यसकारण संसदका कयौँ बिजनेसहरूका बारेमा र सत्ता सञ्चालनका नियमित काम प्रक्रियाका बारेमा नै र अर्को कुरा चाहिँ विभिन्न खालका अब प्रश्नहरू सिर्जना गर्ने, निराशाहरूतर्फ मुलुकलाई अगाडि बढाउनका लागि त्यस प्रकारको वातावरण सिर्जना गर्ने त्यो पक्षहरू पनि छन्। हो, त्यसका बारेमा पनि स्वाभाविक रूपमा शीर्षस्थ नेताहरूको बिचमा नियमित छलफल हुने कुरा हो। त्योभन्दा बाहिर अरू केही कसैले केही भनिदियो त्यसलाई एजेन्डा बनाएर बैठक बस्यो भन्ने पनि होइन। यो नियमित छलफलको प्रक्रिया हो भन्ने ढङ्गबाट बुझ्नुपर्छ।
त्यसमा समस्याहरू छन्, समाधान गर्न कांग्रेस एमाले सक्षम हुन्छ।
होइन, स्वाभाविक समस्या भएकै कारणले गर्दा मुलुकलाई एउटा स्थिरतातर्फ, समस्याहरू समाधान गर्नेतर्फ, नागरिकहरूमा बढ्दो निराशालाई चिर्नका लागि अधिकतम हामी कसरी काम गर्न सक्छौँ भन्नेकै लागि त यी दुई पार्टीहरू फरक राजनीतिक पार्टी, फरक राजनीतिक विचार, फरक राजनीतिक कार्यक्रम, दृष्टिकोण र एक आपसमा आगामी दिनको प्रतिस्पर्धी राजनीतिक शक्तिहरू एक ठाउँमा आएका हौँ नि। त्यसै यी सबै बुद्ध बुद्धै हामी किन आयौँ भन्दाखेरि केही च्यालेन्जहरू भएकै कारणले गर्दा, किनभने संसदको आजको गणितले जे हाम्रो रियालिटी छ यसले त एकल सरकार बनाउन कसैलाई अनुमति दिँदैन, दुई वा सोभन्दा बढी दल मिल्नै पर्ने। त्यस कारण कांग्रेस मिलेर कसैलाई सरकार बनाइदिने, एमाले मिलेर कसैलाई सरकार बनाइदिने, यो मात्रै के चाहिँ चक्रव्यूहमा 5-5, 6-6 महिनामा सरकार अलबल भइरहने, परिस्थिति विकास भइरहने, यसबाट मुलुकलाई कम्तीमा पनि मुक्त गरौँ भन्नका लागि कांग्रेस एमाले मिलेर हामीले अब मुलुकलाई एउटा निकास दिने, मुलुकलाई बिग्रदो ट्र्याकभन्दा बाहिर गएको अर्थतन्त्र लिकमा ल्याएर आशाको एउटा चाहिँ स्वाभाविक चाहिँ गति विकास गर्ने यो पाटोबाट काम गर्ने ध्येयका साथ नै हामी मिलेका हौँ। त्यसो हुँदाखेरि समस्याहरू नभएका छन्, त्यसलाई समाधान गर्ने गरी जानुपर्छ। आजको राष्ट्रिय आवश्यकता के
होइन, गठबन्धनमा समस्या छन्, जस्तो अब संविधान संशोधन तपाईँले गर्न सक्नु भएको छैन, 7 बुँदे सम्झौता कार्यान्वयन भएको छैन, सरकार बन्दा जुन किसिमको डेलिभरीको कुरा गर्नुभएको थियो डेलिभरी दिन सकेका छैन। काङ्ग्रेसकै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भनिसक्नुभयो सरकार असफल भयो, डेलिभरी दिन सकेन, जनताको मन जित्न सकेन, असन्तुष्टि काङ्ग्रेसले पोखिराखेको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले भन्नुभएको छ सुशासन खोइ, भ्रष्टाचार बढ्यो, अराजकता बढ्यो, दण्डहीनता बढ्यो।
यो लोकतन्त्र लोकतन्त्रको उपभोग चाहिँ सबैले गर्न पाउँछन्। सरकार राम्रोसँग अगाडि बढ्दै हुन्थ्यो, यसले अझ गति लिँदै हुन्थ्यो भन्ने कुरा सडकमा कोही पनि आन्दोलनमा नआउने परिस्थिति विकास हुने गरी फटाफट सबै कुरा चाहिँ गर्दै हुन्थ्यो, सम्बोधन गर्दै हुन्थ्यो भन्ने गरीको अपेक्षा चाहना हुने कुरा अस्वाभाविक होइन। त्यस हिसाबले अभिव्यक्ति राख्ने कुरा पनि अन्यथा लिनु होइन। तर एउटा कुरा चाहिँ के भन्नुपर्छ भने कतिपय शीर्षस्थ नेताहरू जो यो सरकार सञ्चालनको महत्त्वपूर्ण जिम्मेदारीमै बस्नु भएको छ, त्यही जिम्मेवारी रहेकै साथीहरूले, जिम्मे नेताहरूले कतिसम्म बन्ने, अब कतिसम्म अब पपुलिस्ट बन्ने, अब भाइरल कतिसम्म बन्ने भन्ने कुरा चाहिँ अब हेक्का राख्नु उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई।
होइन, सत्तामा रहेको दल हो नि त, गगन थापा त राजनीतिक संयन्त्र हुनुहुन्छ भने त सरकारको विरोध गरिरहनु भएको छ।
त्यस कारणले गर्दा झ्याल यसो अब झ्यालबाट यसो टाउको बाहिर निकालेर कतापट्टि भिड छ त्यतातर्फ यसो आँखा चम्क्याउने लम्क्याउने, अब बोली वचन त्यतातिर मिसाइदिने भन्ने प्रवृत्ति नेपालको राजनीतिको एउटा यो निरन्तर हामीले भोग्दै आएको एउटा प्रवृत्ति हो। तथापि म यति चाहिँ के भन्न चाहन्छु भने जो मान्छे गर्ने ठाउँमा, गर्नका लागि हराउने ठाउँमा नै हुनुहुन्छ, अब उहाँहरूले गर्ने हो, गर्नका लागि वातावरण बनाउने हो। त्यस हिसाबले स्वाभाविक हो, हामी एकल गभर्मेन्ट जस्तो कोलिसन गभर्मेन्टको गति हुनै सक्दैन। यो त स्वाभाविक, यो त बुझे जानेकै कुरा हो। तर यसका बिचबाट पनि हामी न्यूनतम राजनीतिक एउटा अन्डरस्ट्यान्डिङका आधारबाट, समझदारीका साथ, एउटा मिलन बिन्दुका साथ नै हामीले त काम गर्ने हो। कार्यशैलीमै विविधता छ। जब विचार, दृष्टिकोण, राजनीतिक कार्यक्रम, पार्टीको समग्र चाहिँ नीति सिद्धान्तमै विविधता छ भने कार्यशैलीमा पनि त्यसले त स्वाभाविक विविधता निर्माण गर्छ भने वो विविधताको बिचको एउटा साझा बिन्दु पहिचान गरेर पहिल्याएर अगाडि बढ्ने त्यो त हामीले बुझेको कुरा हो। त्यसभित्रबाट पनि नेताहरूले आफ्नो अभिव्यक्ति गर्नु उपयुक्त हुन्छ। म फेरि पनि भन्न चाहन्छु, सधैँभरि एक्स्ट्रा देखिनका लागि, अतिरिक्त अरूभन्दा अतिरिक्त देखिनका लागि वा अरूले उछिन्छ कि मलाई भन्दा त्रास गरेर भाइरल छिटो बन्नका लागि झ्यालबाट टाउको बाहिर निकाल्दा मैले अहिले पनि भने भिड जता देखेँ त्यतितिर हात हल्लाइदिने प्रवृत्तिलाई चाहिँ अब नेताहरूले पनि आफूलाई सच्याउनु पर्छ। रियालिटी के हो, हामी कुन ठाउँमा छौँ, हाम्रा आजको उपलब्ध स्रोत साधनको अवस्था के हो, यी सबै कुरा हेर्न पर्यो। अब मैले यसो यतिसम्म हेरेँ कि अब शिक्षा समितिमा भएका कतिपय जिम्मेवार सांसदहरू शिक्षा विधेयकको बारेमा किन ल्याएन सरकारलाई भन्दा आलोचना गर्ने हुनुहुन्छ। शिक्षा समितिमा बसेका साथीहरूले ती बसेर काम गर्ने ठाउँमा अब यो कस्तो भने अरूलाई मात्रै प्रश्न सिर्जना गरेर आफू उम्किने, पानी माथिको ओभानो बन्ने प्रवृत्ति हाम्रो राजनीतिमा विकसित हुँदै गयो। यसले पनि समस्या पहिचान वा त्यसको समाधान दिने प्रक्रियामा पनि, त्यस पद्धतिमा पनि हामीलाई थ्रेट सिर्जना गरिराखेका छ।
होइन, काङ्ग्रेसकै नेताहरूले सरकारलाई आलोचना गरिराखेका छन्। मेरो प्रश्न सुन्नु त महेशजी, कहाँ हो भन्दाखेरि अब गगन थापाले भन्नुभयो सरकार अब लामो समय जाँदैन, अब शेरबहादुर देउवा भन्नुहुन्छ अहिले सरकार ढाल्न हुँदैन। किन काङ्ग्रेसभित्रै विवादहरू त बढ्यो नि? यसले गर्दा गठबन्धनलाई केही समस्या आउँछ कि राजनीतिक स्थायित्व भन्दा पनि अस्तित्वतिर जाने हो कि?
हामी त्यस्तो नहोस् भन्ने चाहन्छौँ र म आजको जे स्थिति छ, कांग्रेस र एमालेको बीचको जे समझदारीबाट सरकार बनेको छ, हिजो सरकार यही दुई दल बीच बन्दा पनि नबनियोस् भन्ने थियो होला, त्यस्तो पार्टीहरूभित्रमा पनि त्यस्ता मतहरू पनि नभएका होइनन्, थिए होला। तथापि पनि हामीले संस्थागत निर्णयबाट अगाडि बढेका छौँ। हामी यो दुई जिम्मेवार राजनीतिक शक्तिहरू यति कल्पना गरौँ ऋषि सर, आज कांग्रेस र एमाले बीच बनेको यो सरकार ढल्दाखेरि सरकार विहीनतामा त मुलुक जाँदैन, सरकार त बन्नै पर्यो। कांग्रेस वा एमाले फेरि पनि सरकारमा जोडिएरै सरकार बन्छ, एउटा अपोजिसन बसेर बन्ने हो। यो दुई दल आफै दुइटै बाहिर बसेर सरकार भन्ने अवस्था पनि छैन। केन्द्रमा सरकार ढल्ने बित्तिकै सिङ्गो प्रदेशमा यसको असर पर्छ भनेपछि यो संसदले, यो देशले कतिन्जेल यस्तो सरकारको अदल बदलको श्रृङ्खला बेहोरिरहन पर्ने हो। त्यसकारण आजको गणितको रियालिटीलाई आत्मसात गरेर आगामी आवधि निर्वाचनको मितिसम्म त हामीले कुर्नुको विकल्प छैन। यसैबाट बढीभन्दा बढी अधिकतम राम्रो कति गर्न सकिन्छ, मिलेरै जानुको त विकल्प रहेन नि। त्यसो हुँदाखेरि यो रियालिटीलाई पनि सबैले बुझ्नुपर्छ, यो वास्तविकता।
तर पनि काम त भएन नि त महेशजी। तपाईँ अब सत्तारूढ गठबन्धनको एकजना नेता हुनुहुन्छ होइन, तर जनताको चाहना अनुसार डेलिभरी जनताले पाएनन्, विकास भएन, भ्रष्टाचार बढ्यो, मन्त्रालयमा जानुहोस् मन्त्रीहरूले काम गर्दैन, समस्या त छ नि त।
हजुर
अनि तपाईँ नबोल्ने, गठबन्धनभित्र दरार छैन भनेर तपाईँ भनिरहनु भएको छ, तर असन्तुष्टि त चुलिएको छ नि त, सरकारप्रति त धेरै प्रश्नहरू छ नि त जनताको।
हजुर, हामी कहाँ कस्तो भयो भने हो ठिकै हो, समस्याहरू छन्, वक्रिति छन्, डेलिभरीलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनै पर्छ, नागरिकको सेवा प्रवाह चुस्त दुरुस्त छिटो छरितो बनाउनै पर्छ। यसका लागि हामीले कयौँ अहिलेको सरकारले हेर्नुहोस्, यो गफ गरेर मात्र त हुँदैन नि, कानुनी प्रबन्धहरूको माध्यमबाट कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेर मात्र नै यी कामहरू गर्न सक्छ भन्ने त यहाँले पनि बुझ्न सक्नुहुन्छ नि। जस्तो सिम्पल एउटा उदाहरण दिउँ न त, अहिलेको सरकार बन्दाखेरि हामीले के भनेका थियौँ भने सुशासन, डेलिभरी यी लगायतको समग्र पाटोमा त जहाँ जहाँ कानुनी अवरोधहरू छन् त्यसलाई पनि त व्यवस्थित गर्नु पर्ला नि त राज्यले, सरकारले हो। हामीले के भन्यौँ भने 48 पछि बहुदल आइसकेपछि सबै राजनीतिक पार्टीले पटक पटक भूमिसँग सम्बन्धित समस्या समाधान गर्ने भन्दै आयौँ, कयौँ दर्जनौँ आयोगहरू बनाउँदै बनाउँदै पनि आयौँ, तर दसौँ लाख भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरू, अव्यवस्थित बसोबासीहरूले त धनी पूर्जा वितरण, धनी पूर्जा पाउने कुराको सुनिश्चितता भएन। त्यो समस्या आजसम्म जिउका त्युँ रह्यो। हरेक राजनीतिक पार्टीको हरेक निर्वाचनमा भोट माग्ने हतियार नै भूमिसँग सम्बन्धित चाहिँ विषय भयो, जग्गा धनी पूर्जा वितरण गर्ने कुरा भयो। तर त्यो किन चाहिँ आजसम्म अलमलमा पर्यो, रोकियो, किन पुरा भएन? एउटै कारण त के रहेछ भने कानुनी प्रबन्धहरू त जटिल रहेछन्, कानुनी प्रबन्धहरूले हात भाँचिएको रहेछ। त्यस कारण आयोग मात्रै बनेर त भएन नि, जागिर खायो होला, अध्यक्ष भयो होला, साथीहरूले गाडी चढ्यो होला, तर कानुनी प्रबन्धहरू त व्यवस्थित नहुँदाखेरि, कानुनी प्रबन्धहरू सहज नहुँदाखेरि त भनेको आयोगले काम गर्न सकेन। त्यस कारण अहिलेको सरकारले के गर्यो सुरुमै भने आयोग बनाउँदै गएर त्यो आयोगले काम गर्न सक्ने कानुनी बाटोहरू बनाइदिउँ, सहज बनाइदिउँ भन्यौँ। हामीले अध्यादेश मार्फत चाहिँ केही ऐनहरूलाई चाहिँ व्यवस्थित गर्न खोज्यौँ, गाँठो परेकालाई खुलाउन खोज्यौँ। त्यसपछि हामीले के बेहोर्यौँ त भन्दा तपाईँले देखिहाल्नुभयो, टुँडीखेल बेचेर खान खोजेदेखि तराईलाई मरुभूमिकरण गर्न खोज्यो, भूमाफियालाई फाइदा पुर्न खोज्यो, चुरे सारा दोहन गर्न खोज्यो, सबै बेहोरेर त्यो त विधेयक पारित गर्न सकेनौँ, अध्यादेश त पारित गर्न सकेनौँ। भनेको कानुनी प्रबन्धहरू व्यवस्थित नगरी काम गर्न सक्दैनौँ। अनि गफ मात्रै लडा गरेर त अब हुँदैन। अनि जब गर्न खोज्छौँ त्यही चिजमा चाहिँ अनावश्यक तपाईँको सिङ्गो देशभरि अब आगो बाल्ने प्रयत्न हुन्छ भनेपछि यो पाटोबाट पनि बहस त यहाँहरूले पनि सिर्जना गर्नुपर्छ।
होइन, अब शिक्षकहरू सडकमा छन्, 15 दिन भइसक्यो, तपाईँहरू सत्तामा हुनुहुन्छ, शिक्षकहरूको माग सम्बोधन गर्न शिक्षा ऐन ल्याउन तपाईँहरू तयार हुनुहुन्न। शिक्षकहरूले अब देशभरि आम हडताल गरिसके, विद्यार्थीहरू प्रभावित भइसके, आज 70 लाख विद्यार्थीहरूको भविष्य अनिश्चित भइसक्यो, तपाईँहरूलाई कुनै मतलबै छैन, बालुवाटारमा बस्नुहुन्छ। अनि आज प्रचण्डले फेरि पनि अर्को कुरा अगाडि सार्नु भएको छ, उहाँले एउटा तर्क ल्याउनु भएको छ, बालुवाटारमा केपी शर्मा ओलीले बिचौलियाहरूलाई बोलाएर मात्रै काम गर्नुहुन्छ, बिचौलियाहरूको कनेक्सन केपी शर्मा ओलीसँग छ र सरकार बिचौलियाले हाँकेको छ भनेर आज पनि भन्नु भएको छ।
होइन, यो झुट हो, यो कपोल कल्पित एकदम भ्रामक आरोप हो, यो तथ्यहीन अप्रमाणित आरोप हो र पूर्वाग्रह प्रेरित आरोप हो। म यसको धेरै भन्न चाहन्न, यसको कुनै यसको चाहिँ जवाफ पनि छैन वास्तवमा। म यति यहाँले भने अहिले भन्दै गर्नुभएको विषयमा म के चाहिँ आग्रह गर्न चाहन्छु भने 75, 78, 80 सालमा विभिन्न पटक शिक्षकहरूसँग विभिन्न विषयहरूमा सम्झौता भयो। यहाँसम्म कि ऋषि सर तपाईँले पनि बुझ्नुपर्छ, तपाईँ शिक्षक आन्दोलनमा गएर पनि धेरै रिपोर्टिङ गर्नुभएको छ, यो सकारात्मक छ। यति बुझौँ, 80 सालमा यो अहिलेको विधेयक कहिले आयो भन्दा 80 सालमा विद्यालय शिक्षासँग सम्बन्धित विधेयक 80 सालमा दर्ता भयो। प्रधानमन्त्री को हुनुहुन्थ्यो भन्दा प्रचण्ड हुनुहुन्थ्यो। 80 सालमै एउटा शिक्षकहरूसँगको सहमति गर्यो, सम्झौता गर्नुभयो उहाँहरूले। त्यो सम्झौतालाई समेत त्यो विधेयकको अङ्ग बनाउन प्रचण्ड सरकार त्यति बेला तयार भएन, उहाँले त्यो स्वीकार पनि गर्नु भएन र विधेयक संसदमा दर्ता गर्नुभयो। शिक्षक महासङ्घसँग भएको कुनै समझदारीलाई उहाँले चाहिँ पुरै अस्वीकार गरेर अनदेखा गरेर संसदमा ल्याएर उहाँले चाहिँ त्यो विधेयक अहिले दर्ता गर्नु। यो विधेयक पञ्चायतकालीन 28 सालको शिक्षा विधेयक ऐनभन्दा यो अहिले प्रचण्ड सरकारले दर्ता गरेको, संसदमा दर्ता गरेको विधेयक असाध्यै कमजोर, असाध्यै तपाईँको बिग्रिएको, यतिसम्म कि शिक्षकहरूले चाहिँ जाँड खाएर हिँड्छन्, अनैतिक काम गर्छन्, बहुविवाह गरेर हिँड्छन् भन्ने जस्तो व्यवहार गरेर त्यो गर्न पाइँदैन भन्ने जस्ता समेत चाहिँ प्रावधानहरू यो विधेयकमा शिक्षा विद्यालय शिक्षासँग सम्बन्धित विधेयकमा ल्याएको छ। यसरी बिगारेर ल्याएको विधेयकलाई 152 भन्दा बढी सांसदले सच्याएर व्यवस्थित बनाएर गुणस्तरीय विद्यालय शिक्षा बनाउन पर्छ भनेर शिक्षकहरूसँग हिजोका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी यो विधेयक अगाडि बढाउन पर्छ भनेर 1758 चाहिँ संशोधन परेको छ। यो के कारणले पर्यो भन्दा नेपालको हिस्ट्रीमा पहिलो विधेयक हो जहाँ यति धेरै बिग्रिएर दर्ता गरिएको छ। त्यो बिग्रिएको विधेयकलाई सच्याउनका लागि 152 सांसदले 1758 संशोधन राखेको कुरा त साथीहरूले पनि त बुझ्नु पर्छ। त्यसकारण यो विधेयक अलिकति ढिलो भएको हो। यसलाई प्राथमिकता दिएर छिटै पारित गर्न पर्थ्यो। समितिमा विधेयक गइसकेपछि अरू विधेयकहरूमा उहाँहरूले काम गर्नुभयो। यसलाई अनदेखा गर्नु खोजेको होइन, तर हामी यसलाई आगामी हाउसबाट सुरुमै पारित गर्छौँ। उहाँहरूसँग हिजो भएका सम्झौताहरू पालना गर्न अहिलेको सरकार तयार छ। हिजोको सरकारले बेइमानी गर्यो, प्रचण्ड नेतृत्वको सरकारले त बेइमानी मात्रै गर्यो, गलत विधेयक दर्ता गर्यो र अहिले आन्दोलन शिक्षकहरूलाई आन्दोलन नगर भन्ने हुन्छ। यतिसम्मको झुटको राजनीति गर्दै हुन्छ। शिक्षकको पेसागत हितको मागलाई समेत उहाँले राजनीति मिसाएर अहिले चाहिँ गलत काम गर्न खोज्दै हुन्छ। तर शिक्षक महासङ्घ यसमा सचेत छ भन्ने शिक्षकज्यूहरू सचेत हुनुहुन्छ यसमा। तर हामी यो सरकार उहाँहरूको मागप्रति सकारात्मक हुनुहुन्छ छ, हामी पुरा गर्छौँ र विधेयक हामी यो अबको चाहिँ हाउस बोलाइसकेको छ 12 गते, इमिडिएट समितिबाट रिपोर्ट आउने बित्तिकै छिटो ल्याउन त्यहाँ पनि भनिरहेका छौँ। आउने बित्तिकै यो प्रक्रियामा यही महिनाको अन्तिमसम्म यो विधेयक पारित गर्ने गरी हामी अगाडि जान्छौँ।
होइन, तर प्रधानमन्त्री किन शिक्षकहरूलाई बोलाएर बालुवाटारमा वार्ता नगरेको? हिजो शिक्षक महासङ्घका अध्यक्षले भन्नुभएको छ, लक्ष्मीकिशोर सुवेदीले मसँग, प्रधानमन्त्रीले व्यवस्था गर्नुहुन्छ, बोलाउनुहुन्न, छलफल गर्नुहुन्न, अनि हामी किन आन्दोलनबाट ब्याक हुने?
सबै सुन्नुहोस् है, यो कुरा त उहाँहरूले पनि एउटा विज्ञ सरहरूले पनि बुझिदिनु पर्छ। सबै वार्ता, सबै आन्दोलनको विषयहरू प्रधानमन्त्रीसँगै वार्ता गर्ने भन्ने कुरा त्यो राम्रो होइन। लाइन मिनिस्टरले यसलाई संयोजन गरिरहनु भएको छ, लगातार उहाँले पहल गर्नुभएको छ। कतिपय समय उहाँहरू वार्तामै आउन तयार हुनु भएन। मन्त्री भनेको प्रधानमन्त्रीकै प्रतिनिधि होइन, अनि लाइन मिनिस्टरसँग छलफलै गर्न तयार नहुने।
विद्यालय शिक्षा ऐन कहिले जारी हुन्छ ठ्याक्क भनिदिनुहोस् न।
अब हामी यो उपसमितिलाई समितिले 35 दिनको समय दिएको छ, झन्डै 12-15 दिन यसको हाराहारीमा यसले काम गरिसक्यो। छिटै यो विधेयक संसदमा प्रतिवेदन रूपमा चाँडै नै आउँछ र हाउस वैशाखको 12 गते बोलाइसकियो। शिक्षकहरूको यो विषयलाई पनि हामीले प्राथमिकता दिएर मेरो विचारमा यो समितिले प्रतिवेदन ल्याएपछि वैशाखको अन्तिमसम्ममा हामीले किन विधायकी अङ्ग पनि पुरा गर्नुपर्छ यो विधेयक निर्माणमा। त्यस कारणले गर्दा समितिले समय पाएको समयमा उसले प्रतिवेदन हाउसलाई ल्याउने बित्तिकै हामी बढीमा 5 दिनमा यो विधेयक पारित गरिदिन्छौँ, हाउसबाट प्रतिनिधि सभाबाट पारित गर्छौँ, त्यसपछि राष्ट्रिय सभा पठाइहाल्छौँ।
त्यसमा ठ्याक्कै वैशाखको अन्तिम सातासम्म विकास छ।
मैले यसमा कसरी भन्न खोजेको भने जस्तो आज हामी वैशाखको 3 गते भयो, 12 गते हामीले हाउस बोलाएको छ। संसदको शिक्षा समितिले उपसमिति बनायो, त्यो उपसमितिलाई 35 दिनको समय दिएको छ। हामीले 35 दिन भन्दा अगावै त्यो प्रतिवेदन चाहिँ उपसमितिबाट समितिमा पठाएर त्यहाँबाट प्रतिवेदन बनाएर हाउसमा ल्याउनु भनेर साथीहरूलाई त्यहाँका काम गर्ने मान्यज्यूहरूलाई भनेका छौँ। त्यसो हुँदाखेरि उहाँले 20-22सम्म यो प्रतिवेदन हाउसमा ल्याउनु भयो भने हामीले यो महिनाको अन्तिमसम्म सबै सांसदहरूको फेरि पनि फुल हाउसबाट सुझावहरू सल्लाहहरू लिएर पनि यो महिनाको अन्तिमसम्म हामी सरल ढङ्गबाट पारित गर्न सक्छौँ। त्यसो हुँदाखेरि वैशाखको मसान्तसम्ममा कसै गरी पनि यो विधेयक पारित गर्न सकिने गरी हामीले काम गरेका छौँ, गरिरहेका छौँ।
Thank you so much Mahesh बर्तौलाजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धेरै धन्यवाद छ यहाँलाई।
यो हो नेपाली रेडियो नेटवर्क।